सत्य तथ्य अपराध समाचारका लागि भण्डाफोर.com। नमस्कार, कार्यक्रम इमेज भण्डाफोर.कममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। हिन्दूहरूको महान चाड शुभ दीपावली 2068 को हाम्रा समस्त दर्शक श्रोताहरूमा हार्दिक मङ्गलमय शुभकामना चढाउँदछु। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। काशी तिवारी हत्याकाण्डका मुख्य योजनाकार भनिएका भूमि सुधार तथा व्यवस्था मन्त्री प्रभु शाहले चौतर्फी दबाब आएपछि राजीनामा दिन बाध्य भएका छन्। बिना दबाब, बिना लोभ लालच, इमान्दारीका साथ तिवारी हत्याकाण्डको अनुसन्धान पर्सा प्रहरीले गरेको थियो। प्रभु शाहलाई बचाउन सरकारी वकिलले दुई दुई पटकसम्म तिवारी हत्याकाण्डको मुद्दाको मिसिल फर्काएर प्रहरीलाई हतोत्साहित पार्ने कोसिस गरिएको थियो। झन्डै 1.5 वर्षपछि भएको तिवारी हत्याकाण्डको अनुसन्धानप्रति योभन्दा पहिला न त जिल्ला प्रशासन नै सक्रिय देखियो, न त प्रहरी नै। पछिल्लो पल्ट पर्सा प्रहरी प्रमुखमा निडर, इमान्दार, स्वच्छ छवि भएका एसपी रमेश खरेल पुगेपछि यस हत्याकाण्डको अनुसन्धान सक्रिय भएको हो। अपराधी अपराधी नै हो, कुनै पनि ओहदामा भए पनि कानुनी दायरामा त्यसलाई ल्याउनै पर्छ। त्यस्तालाई उन्मुक्ति दिन मिल्दैन भन्ने हाम्रो मान्यता हो। प्रस्तुत छ यसै घटनालाई समेटेर वीरगञ्ज सहकर्मी कुबेर चन्द्र गौतमको सहयोगमा भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट।
मन्त्री प्रभु शाहलाई काशीनाथ हत्याकाण्डको अभियोग। सदन र सडकसम्म विरोध भएपछि राजीनामा, कारबाही नभए आन्दोलनमा उत्रने चेतावनी। यी हुन् प्रभु शाह। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको विश्वासिलो पात्र यिनी भट्टराई सरकारको भूमि सुधार तथा व्यवस्था मन्त्री हुन्। हाल यिनै प्रभु शाहलाई 15 महिना अगाडि वीरगञ्जमा हिन्दू युवा सङ्घका तत्कालीन अध्यक्ष काशीनाथ तिवारी हत्याकाण्डको मुख्य योजनाकार भएको अभियोग लागेको छ। तर सरकारी पक्षले काशीनाथ तिवारी हत्याकाण्डका मुख्य योजनाकारको अभियोग लागेका भूमि सुधार मन्त्री प्रभु शाहलाई मुद्दा नलगाई उन्मुक्ति दिएर कानुनी राज्यको खिल्ली उडाएको छ। तिवारी हत्याकाण्डमा पक्राउ परेका एक अभियुक्त अमन कुशवाहाले मन्त्री प्रभु शाहकै निर्देशनमा आफूले बाइक चलाएको र प्रभु शाहको स्वकीय सचिव फिरोज भन्ने सियाराम कुशवाहाले गोली हानेको भनेर बयान दिँदा समेत मन्त्री शाह विरुद्ध कुनै प्रमाण नभेटिएको भनी सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेन। पक्राउ परेको अभियुक्त अमन कुशवाहाको अदालतमा दिएको बयान यस्तो थियो। घटना घटाउने दिन फिरोज भन्ने सियाराम कुशवाहाले आफूलाई बोलाएर मोटरसाइकल हाँक्न लगाएको र घटनास्थल रानीघाट पुगेपछि काशीराम तिवारीको घरतिर लागेको र हाम्रो सभासदलाई कुटपिट गर्ने हिन्दू युवा सङ्घको अध्यक्ष काशीनाथ तिवारीको घर यहीँ छ, मौका मिलेपछि गोली हान्नुपर्छ भनेर सियारामले भनेको। त्यसपछि केही समयमा नै फिरोज भन्ने सियाराम कुशवाहाले काशीनाथ तिवारीमाथि गोली हानेको र मोटरसाइकलमा बसेर भागेका थियौँ। त्यसपछि काठमाडौँ जाँदाखेरि प्रभु शाह र सियाराम कुशवाहा सँगै बसेका थिए र प्रभु शाहले काम सफल भएको भन्दै आफूलाई 1,50,000 रुपैयाँ दिएको बयान अभियुक्त अमन कुशवाहाले दिएपछि मन्त्री शाहको संलग्नता खुलासा भई उनलाई पनि अभियोग लगाइएको थियो। पर्सा प्रहरीको नेतृत्व प्रहरी उपरीक्षक रमेश खरेलले सम्हालेपछि काशी तिवारी हत्याकाण्डको विस्तृत अनुसन्धान गरिएको थियो। लामो अनुसन्धानपछि हिन्दू युवा सङ्घका तत्कालीन अध्यक्ष काशीनाथ तिवारीको हत्याको मुख्य योजनाकार भूमि सुधार मन्त्री भएको प्रमाणसहित पक्राउ पुर्जी पठाउँदा पनि सरकार र राजनीतिक दबावको कारण मन्त्रीलाई पक्राउ गर्नु त कता हो कता, उनीमाथि मुद्दा नै दायर गरिएन।
प्रहरीले चलानी नम्बर सहितको पक्राउ पुर्जी काटे पनि मन्त्री शाह भने सार्वजनिक रूपमा नै आफूलाई त्यस्तो कुनै पत्र नआएको बताउँदै हिँडेका छन्। एकचोटि हत्या अभियोग लागेका भूमि सुधार मन्त्री प्रभु शाहलाई सुन्नुहोस्।
मैले यहाँ आएपछि मैले संविधान सभामा पनि जान्न खोजेँ, मलाई केही पनि थाहा छैन, त्यहाँ सोद्धा पनि केही छैन। मैले सम्बन्धित भएका केही व्यक्तिहरूलाई पनि सोधेँ, साँच्चीकै हो केही पत्र आएको छ भने कसैले मलाई त्यस्तो पत्र आएको छ भने कुनै पनि ग्यारेन्टी के अरे आधार मलाई जानकारी छैन, दिएन। मैले संविधान सभा सचिवालयमा पनि बुझ्न कोसिस गरेँ, हो साँच्चीकै पत्र आएको भने होइन। भनेपछि यहाँ प्रहरी निकायमा पनि मैले जान्न कोसिस गरेँ भने पत्र आएको होइन।
जब राज्यको नियति नै खराब भएपछि कुनै एउटा कुशल प्रशासकले केही पनि गर्न नसक्ने पनि प्रष्ट भएको छ। काशीनाथ तिवारी हत्याका अभियुक्त अमन कुशवाहाले दिएको बयानको आधारमा पर्सा प्रहरीले आफ्नो पेसाको इमान्दारिता देखाउँदै कसैको दबावमा नपरी मन्त्री प्रभु शाहलाई प्रमाणसहितको पक्राउ पुर्जी काटेको थियो। यसरी जनताको न्यायको लागि पर्सा प्रहरी प्रमुख रमेश खरेलले सप्रमाण मन्त्री शाहलाई पक्राउ पुर्जी काटेर एक इमान्दार राष्ट्रसेवकको कर्तव्य निभाएका थिए। तर पैसा, राजनीति र शक्तिको आडमा कानुन विपरीत अपराधको अभियोग लागेका शाहलाई उन्मुक्ति दिन खोजिएको छ। तिवारी हत्याकाण्डका अभियुक्तहरूलाई कस्तो सजाय हुन्छ त? पक्राउ परेका अमन कुशवाहा, फरार रहेका गोली हान्ने फिरोज भन्ने सियाराम कुशवाहा, घटनामा संलग्न मुकेश सराफ, बलिराम शाहलाई र हत्या आरोपी प्रभु शाहलाई पर्सा स्थित एकजना वकिललाई सुन्नुहोस्।
मिसिल अध्ययन गरी हेर्दाखेरि हामीले अभियोग दाबी प्रमाणित गर्न सक्ने ठोस आधार चारजनामाथि देखिएकोले चारजनामाथि मुद्दा दायर गरिए, जसमध्ये गोली हान्ने भनिएका सियाराम कुशवाहालाई गोली हानेको तथ्य मिसिलबाट देखिएको कारण चाहिँ ज्यान सम्बन्धी महलको 13(1) नम्बर बमोजिमको सजायले मुद्दा दायर गरिएको छ भने उसको साथमा हतियार लिई वारदात स्थलमा जाने मोटरसाइकल चलाउने अमन कुशवाहालाई ज्यान सम्बन्धी महलको 17(1) को सजायको कसुरमा 17(1) बमोजिमको सजायको माग दाबी 10 वर्षको सजायको माग दाबी गरी मुद्दा दायर गरिएको छ भने यता मुकेश सराफ र बलिराम शाह यिनी 17(3) नम्बरको कसुरदार देखिएको सोही 17(3) नम्बरको माग दाबी गरी 3 वर्षसम्मको सजायको माग दाबीले मुद्दा दायर गरिएको छ। चारजनाको लागि यता बाँकी रहेका चारजना उप चाहिँ हालको अनुसन्धानबाट जुन जुन आरोप लगाइएको थियो त्यो तथ्य लिएर हामी वादी पक्ष नेपाल सरकार सफल हुने ठोस प्रमाणको अभाव देखिएको कारण तिनीहरूमाथि चाहिँ पछि त्यो ठोस प्रमाण कुनै प्रमाणबाट सियारामको बयानबाट होस् वा जुनसुकै तरिकाबाट अन्य प्रमाणबाट ठोस रूपले खुल्न आएको जुन कि हामीले आरोपित कसुर प्रमाणित गर्न सक्छौँ, हामी वादी पक्ष सफल हुन सक्छौँ, त्यस्ता ठोस सबुत प्रमाण प्राप्त हुन आएको अवस्थामा अब 88 नम्बर बमोजिम पुरा प्रयोग पेश गर्ने गरी हाललाई प्रमाणको अभावमा मुद्दा नचलाउने निर्णय गरे।
भूमि सुधार मन्त्री प्रभु शाहले नै बनाएको योजना अनुसार आफूले बाइक चलाएर मन्त्रीकै स्वकीय सचिव सियाराम कुशवाहाले गोली चलाएको बयान दिएपछि मन्त्री शाह निकै हताश भएर तुरुन्त पीडित तिवारीको परिवारलाई 8 लाख दिने योजना बनाएर आफ्नो सचिव नागेन्द्र झा मार्फत घुस दिएर आफूलाई झन साबित गरिदिए। यसरी कुनै दल, वर्ग, समूहमा आबद्ध भएकै भरमा अपराधीले उन्मुक्ति पाउने हो भने यो कस्तो शासन व्यवस्था हो जहाँ हत्या अभियोग लागेका व्यक्ति राज्यको मन्त्री बनेका हुन्छन्? अनि यो कस्तो न्याय हो जहाँ पैसाले न्याय किन्न खोजिन्छ भन्ने प्रश्न जनताले गरिरहेका छन्। एकैछिन काशीनाथ तिवारीका दाजु प्रयाग तिवारीलाई सुन्नुहोस्। हत्यालाई ढाकछोप गर्न पैसा दिँदा के के भनिएको थियो?
नागेन्द्र झाजीले हाम्रो बुहारीलाई 8 लाख रुपैयाँ दिनुभयो। त्यसलाई नोकरी लगाइदिन्छु मालपुतमा भन्नुभयो, बच्चालाई पढाउने सुविधा गराइदिन्छु, राम्रो व्यवस्था गरिदिन्छु। अब 15 महिना भइसक्यो, कसैले यस्तै इन्ट्रेस्ट देखाएन। एक ब्याग अचानकमा यस्तो आइरहेछ भने कसैले 5 पैसा दिँदैन। एकचोटि मलाई 5000 कसैले दिन्छ भने शङ्कैको कुरो हुन्छ, त्यही शङ्का लाग्यो। त्यही अब पैसाको आउँदाखेरि त त्यही लाग्यो जे अब यो पैसाको लोभ देखाएर, पदको लोभ देखाएर यो भाइको एउटा हत्या जुन छ, आज यो विश्वले पुरै देशले थाहा छ जे एउटा हिन्दू युवा सङ्घको अध्यक्ष मारेको। आज त यदि पैसाको लोभमा जान्छु भने त त्यो त मेरो भाइको अस्तित्वै खत्तम भयो। त्यो पैसाको लोभमा म छैन, मलाई न्याय चाहियो, न्यायको लागि लडिरहेको छु। अहिले पनि त्यहाँको प्रशासनले सहयोग गरिरहेछ। जब प्रशासनले त्यो एकदम क्लियर बताइरहेछ, यो त प्रशासनको काम हो छानबिन गर्ने, को हत्यारा हो।
कि प्रभु शाहले यो 8 लाख कहाँबाट ल्याए? के मानिसको मूल्य 8 लाख नै हो त? यसरी हत्या अभियोग लागेका प्रभुहरूलाई राज्यले नै संरक्षण गर्दै जाने हो भने लोकतान्त्रिक शासनको वकालत गर्नेहरूले अब जङ्गली शासनतन्त्र भने भइहाल्यो नि भन्ने चर्चा जनमानसमा चलेको छ। सरकार, माओवादी, महान्यायाधिवक्ता लगायतको निर्देशनमा वीरगञ्ज स्थित सरकारी वकिलको कार्यालयले प्रभु शाहमाथि मुद्दा दायर नगरेर दण्डहीनतालाई प्रश्रय दिएको छ। त्यसपछि मानव अधिकार कर्मी, न्यायकर्मी, आम न्यायप्रेमी जनता अचम्ममा परे कि अब नेपालमा हुँदा खाने र हुने खानेलाई कानुनले भिन्ना भिन्नै आँखाले हेर्दो रहेछ भनेर। काशीनाथ तिवारी हत्याको अभियोगबाट बच्न मन्त्री प्रभु शाहले आफ्नो सचिव नागेन्द्र झा मार्फत घुस दिएको 8 लाख रुपैयाँले त यो घटनालाई पुष्टि नै गरिदिए जत्तिकै भयो उनको संलग्नताबारे। त्यसपछि मानव अधिकार कर्मी पनि यस घटनाको सत्य तथ्य के हो पत्ता लगाई छाड्ने भनी तातिएका छन्। एकैछिन राष्ट्रिय मानव अधिकार आयोगका सदस्य गौरी प्रधानलाई सुन्नुहोस्।
यो घटनालाई लिएर अब हामीले नजिकबाट अध्ययन गरिराखेका छौँ, हैन? र यस विषय सम्बन्धी आयोगले आफ्नै ढङ्गले घटनाक्रमहरूको अनुगमन गर्नेछ। मुख्य यो एउटा फौजदारी अपराधसँग गाँसिएको केस भएको हुँदाखेरि नेपाल प्रहरी र सम्बन्धित निकायहरूले त्यसमा के कस्तो खालको अनुसन्धान गरेको छ र अनुसन्धानको प्रक्रिया अनुसार अगाडि बढिसके पछाडि यसलाई मुद्दा नचलाउने भन्ने कुरा निर्णय गरेको भन्ने कुरा छापामा अगाडि आएको छ। त्यस विषयमा नेपाल प्रहरीले गरेका अनुसन्धान प्रतिवेदनहरू हामी माग्दछौँ, हैन? त्यो सबै कुराहरू अध्ययन गरिसके पछाडि त्यहाँ के भएको हो त्यसबारेमा अब पछाडि हामी सार्वजनिक रूपमा आफ्नो कुराहरू राख्दछौँ। र अहिले राष्ट्रिय मानवाधिकार आयोगले एउटा जुन खालको गम्भीर प्रकृतिको घटना घटेको छ र त्यसमाथि अब पीडितले जुन ढङ्गले यसमा न्याय प्राप्त गर्नुपर्ने हो र त्यो न्याय प्राप्त गर्ने अधिकार कुण्ठित नहोस् भन्ने हिसाबबाट त्यसमा हामीले ध्यान दिनुपर्दछ।
कानुनको नजरमा सबै बराबर हुन्, चाहे त्यो मन्त्री होस् वा प्रधानमन्त्री नै वा कुनै पनि राजनीतिक दलको नेता नै किन नहोस्। यदि अपराध गरेको प्रमाणित भयो भने सबैलाई कारबाही हुनैपर्छ कानुनी राज्यमा। काशीनाथको हत्यामा मन्त्री प्रभु शाहको संलग्नता र त्यसपछि घटनालाई दबाउन दिएको 8 लाख रुपैयाँ र उनलाई मुद्दा दायर नगरिएको विषयमा राष्ट्रिय मानव अधिकार आयोगले गम्भीर रूपमा अध्ययन गरेर आफ्नो प्रतिवेदन सार्वजनिक गर्ने आयोगका सदस्य गौरी प्रधानले बताउनुभयो।
नेपालमा लगातार यो दण्डविहीनताको घटनाहरू बढिराखेको छ र कुनै पनि व्यक्ति, शक्ति या एउटा सरकारको निकायमा भएको आधारमा उसले सजिलोसँग उन्मुक्ति पाउने हुँदैन। कानुनको नजरमा सबै नागरिकहरू बराबर हुन् र तर घटनाक्रमहरूले समय समयमा यस्ता विषयवस्तुहरूमा हस्तक्षेप भएको पनि देखिन्छ। तर यसबारेमा के भएको हो त्यो चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको अध्ययन अनुसन्धान पश्चात र नेपाल प्रहरीले गरेको अनुसन्धान प्रतिवेदन अध्ययन पश्चात मात्र त्यसको खास निष्कर्ष हामी पछाडि तपाईहरूको बीचमा आउनेछौँ।
हत्या आरोपी मन्त्री प्रभु शाहलाई मुद्दा नचलाउनु भनेको मुलुकमा कानुन निष्क्रिय हुनु हो। अबका दिनमा सरकारी संयन्त्रलाई कुनै पनि अपराधको अपराधीलाई पक्राउ गर्नु र कुनै अभियोग लगाउने नैतिक अधिकार पनि नरहेको यस घटनाले सिकाएको छ। लोकतन्त्रमा अपराधीलाई सजाय नहुनु भनेको कानुनको सिद्धान्त विपरीत भएको र दण्डहीनतालाई प्रश्रय दिएको नेपाल बार एसोसिएसनका अध्यक्ष प्रेमबहादुर खड्काको भनाइरहेको छ।
मन्त्री भएको कारणले उन्मुक्ति दिने अनि सानोलाई चाहिँ सजाय गर्ने भन्ने त कानुनको सिद्धान्तै होइन नि। त्यसले गर्दा यो उन्मुक्ति दिने भन्ने जुन उहाँहरूले चाहिँ गर्नुभयो त्यो नै चाहिँ र यो चाहिँ दण्डहीनतालाई घटाउने होइन, बढाउने काम मात्रै भयो। र अपराधीलाई सजाय दिने सट्टामा अपराधीलाई चाहिँ उन्मुक्ति दिने भयो। त्यो उन्मुक्ति दिने भनेको समाज चाहिँ डिटोरेट हुने भयो। विडम्बना के छ भने हामी नागरिक समाजका मान्छेहरू, नेपाल बारहरू, हामीले चाहिँ सधैँभरि कराउँदा छौँ कानुनको शासन लागू गर्नुहोस्, राम्रोसँग गर्नुहोस् है भनेर हामी भनेछौँ। तपाईँको जबरजस्ती त्यो काम गरिराखेको कारणले यसलाई दण्ड बढाएको छ। यसमा त हेर्नु प्रमाण तपाईँको चाहिँ यो पैसा दिएको 8-8 लाख रुपियाँ, 10-10 लाख रुपियाँ चाहिँ र उसलाई किन दिनुपर्ने? यदि चाहिँ अपराध गरेको छैन भने पैसाले उन्मुक्ति पाउन सकिन्छ। त्यसले गर्दा त्यो कारणबाट पनि, त्यो पैसाको कारणले मुद्दा चल्दैन भनेका कारणले म त तपाईँको भन्छु अख्तियार दुरुपयोगलाई पनि यहाँभन्दा ठुलो प्रमाण केही चाहिँदैन, उसले पनि कारवाही सुरु गरिहाल्नुपर्छ।
कुनै पनि मुद्दाको अन्तिम निर्णय दिने काम न्यायालयको हो भन्दै राज्य र कानुनको परिभाषा विपरीत काशीनाथ तिवारीको हत्या आरोपीलाई उन्मुक्ति दिएकोमा अध्यक्ष खड्काले प्रधानमन्त्रीलाई यस्तो सुझाव दिएका छन्।
जो मान्छेले अपराध गर्छ त्यसलाई संरक्षण गर्ने, जो मान्छेले अपराध गरेर पीडित भएको छ त्यसलाई चाहिँ र तपाईँको केही पनि नदिने भयो त्यसको राज्यको कसरी परिभाषाभित्र पर्छ? म प्रष्ट रूपले प्रधानमन्त्रीलाई के निवेदन गर्न चाहन्छु भने प्रधानमन्त्रीले यो कुरालाई सिरियसली टेक गर्नु पर्यो। उहाँको पार्टीको मान्छे पर्यो होला, उहाँको मन्त्री पर्यो होला, तर त्यो चाहिँ उहाँले विचार गर्नुपर्छ। भोलि आज चाहिँ एउटा अपराधमा यो मान्छेले चाहिँ अपराधी गर्यो भनेर भनिराखेको ठाउँमा त्यसले उन्मुक्ति पायो भने भोलि अर्को अपराध बढ्छ, उहाँहरूलाई नै पनि फेरि चाहिँ अर्को मान्छे उठ्न सक्छ नि। जस्तो उहाँ चाहिँ प्रधानमन्त्री हुनुभन्दा पहिला उहाँकै पार्टीले चाहिँ मलाई चाहिँ धम्क्यायो, मार्न खोज्यो भने उहाँले आवाज उठायो होइन, त्यो किन भन्दा दण्डहीनता बढेका कारणले। दण्डहीनता त घटाउनु पो पर्यो, अपराधीलाई सजाय दिनुपर्छ। सजाय दिँदाखेरि उहाँले चाहिँ र प्रमाण पुगेन, त्यो चाहिँ भयो भने अदालतले मुद्दा चलाउने नचलाउँदा सफाइ पाउने कुरा त अब छुट्टै छँदैछ नि।
कानुनी राज्यमा हत्या अभियोग लागेको मानिसलाई कुन हैसियतमा मन्त्री पदमा बसिरहन मिल्छ र? गणतान्त्रिक मुलुकका क्रान्तिकारी प्रधानमन्त्रीले आफ्नो मन्त्रीमण्डलमा हत्या अभियोग लागेका व्यक्तिलाई मन्त्री पदमा नै राखिराख्नु, नदेखे झैँ र नसुने झैँ गर्नु योभन्दा ठुलो गल्ती प्रधानमन्त्री बाबुराम भट्टराईका लागि अरू केही नहुने कुरा सदनदेखि सडकसम्म व्यापक रूपमा आएपछि अन्तत माओवादी पार्टी र प्रधानमन्त्रीको आग्रहमा काशीनाथ तिवारी हत्याकाण्डको योजनाकार भनिएर अभियोग लागेका भूमि सुधार मन्त्री प्रभु शाहले बाध्य भएर राजीनामा दिएका छन्। एक झुटलाई लुकाउन सयौं झुट गरेर हत्या आरोपी मन्त्री प्रभु शाहलाई काखी नच्यापी सत्ता समीकरण भत्कने भयलाई पर सार्दै गरेको निर्णयलाई भट्टराईको राम्रै कदम मान्नुपर्छ। तर सरकारका अन्य मन्त्री जसले देश टुक्र्याउनेदेखि देश र जनताको हित विपरीत बोल्दै आएका छन् तिनलाई पनि कारबाही गरेर कानुनी कारबाहीको लागि ढोका खोलिदिनुपर्छ। यसो गरे मात्र जनताको लोकप्रिय भनिएका प्रधानमन्त्री भट्टराईको इतिहास विगतका प्रधानमन्त्रीको भन्दा फरक हुनेछ। यता काशीनाथ तिवारी हत्या अभियोग लागेका माओवादी नेता प्रभु शाहलाई नेपालको कानुनले अब कस्तो कारबाही गर्ला त्यो हेर्न बाँकी नै छ भने काशीनाथ तिवारीलाई गोली हान्ने व्यक्ति फिरोज भन्ने सियाराम कुशवाहा अहिले फरार भएको छ। इमेज भण्डाफोरका लागि केदार चापागाईको रिपोर्ट।
कार्यक्रम भण्डाफोर.com तपाईहरुको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम भण्डाफोर.com, image channel television, post box number 9581, Pani Pokhari, Kathmandu. Phone number 4006555 4412283। Email bhandaphod@imagechannels.com। कार्यक्रम भण्डाफोर.com अबदेखि तपाईले हाम्रो वेबसाइट मार्फत पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले www.imagechannels.com लगन गर्नुपर्नेछ। हस् त, कार्यक्रम इमेज भण्डाफोर.com आजको लागि यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।
नमस्कार।